2078 साल भदौ 10 गते बिहिबार 12 बजे मध्याह्न दिउँसो त्रियुगा उद्योग वाणिज्य सङ्घ उदयपुरको कार्यालयभित्र केही घटना भएको छ। त्यो घटनाको प्रत्यक्षदर्शी, प्रत्यक्ष संलग्न व्यक्ति, त्यो घटनासँग आबद्ध यो त्रियुगा उद्योग वाणिज्य सङ्घका कार्यालय सहायक सञ्जीव श्रेष्ठ मेरो सामु हुन्छ। ठ्याक्कै हिजो के घटना भयो ठ्याक्कै बताइदिनु त।
हिजो भएको यहाँ हामी अब कार्यालयभन्दा बाहिरै बसिरहेको थियौँ सबैजना होइन।
कति बजेतिर?
लगभग 11 बजे थियो होला, 11 11:30
11 बजे, 2078 साल भदौ 10 गते बिहिबार 11 बजे बिहान।
11 11:30 बजे थियो होला सायद। सबैजना बसिरहेको थियौँ बाहिरै होइन। अनि त्यसपछि अब बसेर गफ गर्दै बसिरहेको बेला स्कुटरमा पहिलो अध्यक्षज्यू आउनुभयो। आएपछि अनि आएर यहाँभित्र पस्नुभयो। अनि पसिसकेपछि अब परिषदको बैठक छ, जुममा कुरा गर्ने भन्ने कुरा गर्नुभयो। जुममा कुरा गर्ने भन्ने कुरा गर्नुभयो। ठिकै छ नि त, जुममा कुरा गर्ने भयो भनेर मैले ल्यापटपमा जुम मिटिङ मागेको होइन, जुममा मिटिङमा कुरा गर्ने भनेर चाहिँ ल्यापटप मागेको होइन, जुममा चाहिँ कुरा गर्ने ल्यापटपमा भन्ने कुरो।
उहाँले माग्नुभयो ल्यापटप?
त्यसपछि ठिकै छ भनेर भने। अनि म पनि अब बाहिर निस्केँ। उहाँले चाहिँ त्यो जुम मिटिङमा कुरा गर्ने बाहना मात्र बनाएर ल्यापटप चाहिँ झोलामा हाल्नुभएछ।
झोलामा हाल्ने को व्यक्ति थिए अरे?
झोलामा हाल्ने गजेन्द्र भगत स्वयं आफै उहाँले नै हाल्नुभयो, उहाँकै झोला अब हालेर चाहिँ।
कसको झोलामा?
अनि त्यसपछि हाम्रो एउटा पहिलेदेखि हामी विश्वास गर्दैन थियौँ होला, अरू भएको भए एउटा मनोहर भन्ने भाइ थियो हामीसँगै युनियन बसे मनोहर भाइ।
मनोहर खतिवडा।
मनोहरलाई चाहिँ अब हामीले विश्वास गर्ने भएकोले गर्दा हाम्रो त्यो त्यतापट्टि ध्यान पनि गएन। नगइसकेपछि त्यो मनोहर भाइलाई चाहिँ त्यो झोला सुनिल शाहकोमा लगेर यो दिनु, यो जिम्मा लगाइदिनु भनेर चाहिँ मनोहर भाइलाई दिनुभएछ। अनि त्यसपछि मैले अब यहाँ ल्यापटप छैन, ल्यापटप तपाईँले यसरी लानु पाउनुहुन्न भनेर अध्यक्षज्यूलाई रोक्नु खोज्दाखेरि उहाँ चाहिँ स्कुटरमा चढ्न खोज्नुभयो। तपाईँको स्कुटर खोल्नु, तपाईँले राख्नुभएको छ यहाँ स्कुटरमा भने स्कुटर खोलेर पनि देखाउनु भयो, थिएन, तपाईँले पठाइसक्नुभयो, यो चाहिँ ल्यापटप पठाइसक्नुभयो, तपाईँ यहाँ जान पाउनुहुन्न, समितिहरू आउनुहुन्छ, यहाँनिर अब पूर्व समितिहरू पनि आउनुहुन्छ, बसेर छलफल गर्नुपर्छ भनेर मैले भनेँ उहाँलाई। भन्दाखेरि अब मैले स्कुटर बन्द गरेँ। स्कुटर बन्द गरिसकेपछि ठिकै छ, तपाईँ यो स्कुटर राख्नुहोस् भन्दै स्कुटरको चाबी र हेलमेट दिएर जानुभयो। अनि आउनु नआउनु सल्लाह गर्नुपर्छ भनेर बाटोमा पनि मैले बोलाएँ। गर्दाखेरि अनि अब स्कुटरै छोडेर हिँड्नुभयो। त्यति हो भएको कुरो त्यति।
त्यति भएको। त्योभन्दा पछाडि अनि के के भयो?
त्योभन्दा पछाडि केही भएको छैन। अब त्यही हो, अब ल्यापटप भनेको जे भए पनि कार्यालयको एउटा संस्थागत चिज हो होइन, त्यसमा धेरै कुराहरू हुन्छ। अब त्यो कुरा त्यसरी लानु हुँदैन थियो, गलत कुरा हो त्यो।
हस्।